यहाँको लोकेसन हेर्नुहुन्छ भने यहाँ चाहिँ यस्तो देखिन्छ हैन। यहाँ चाहिँ माया चाहिँ यहाँ कस्तो दामी देखेको है। गाउँमा चाहिँ यस्तै काम गर्नुपर्छ हामीले। माया चाहिँ यहाँ कस्तो दामी देखेको है। गाउँमा चाहिँ यस्तै काम गर्नुपर्छ हामीले। गाउँ साइडमा त यस्तो हुनै पर्यो नि त हैन। यो साइडमा पनि खतरा छ क्या, यहाँ यस्तो छ। हामी चाहिँ खन्दैछौँ यहाँ।
लाटे
उहाँ लाग्दो। Hello, welcome back to my new vlog. सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। आज सबैजनालाई स्वागत छ। आज हामी चाहिँ अब के राख्न जाँदैछौँ भन्दाखेरि हैन, हामी जमरा राख्न जाँदैछौँ। आजदेखि 8 दिन रह्यो हैन, त्यही भएर चाहिँ हामी आज राख्न जाँदैछौँ। अनि 9 दिनमा राखेको के हुन्छ भन्दाखेरि ठुलो हुन्छ क्या, त्यही भएर चाहिँ हामी आज राख्न जाँदैछौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ फुल कस्तो दामी फुलेको छ।
बेलुवा मेरो फुल खाइदियो बाख्राले।
अनि कसले, अनि त्यसपछि फेरि यहाँ फुल हामी जान्छौँ।
हट हट।
सबैभन्दा पहिला माटो ल्याउन जान्छौँ, त्यसपछि फेरि अब माटो ल्याएर अनि त्यसपछि जौ अनि गहुँ हालेर अनि त्यसपछि मिक्स गरेर हामी चाहिँ त्यही हो, हामी चाहिँ अहिले बनाउँछौँ। अनि सबैभन्दा माटो यस्तो चाहिन्छ कि हामीले चाहिँ यस्तो। यहाँको लोकेसन हेर्नुहुन्छ भने यहाँ चाहिँ यस्तो देखिन्छ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ टक्क। हामी चाहिँ अब यहाँ माटो लिन आएको छौँ। माटो के चाहियो भन्दाखेरि होइन, माटो अब जमरा राख्नको लागि चाहियो नि त।
आन्टी किधर गई?
अनि सो त्यही हो, माटो कहाँको लिने भन्दाखेरि हामी चाहिँ माटो हेरिरहेको छौँ कहाँको लिने भनेर होइन। अनि सो त्यही हो, यहाँको लोकेसन हेर्नुहुन्छ भने यस्तो दामी देखिरहेको छ। यहाँ चाहिँ यो यस्तो दामी देखिरहेको छ। हामी चाहिँ अब माटो लिएर जान्छौँ। अनि त्यसपछि फेरि अब त्यसपछि हामी दोकानमा गएर जाउँ होइन, हामीसँग त छैन, त्यही भएर चाहिँ हामी अब दोकानमा गएर ल्याएर आउँछौँ। त्यसपछि फेरि हामी अब अस्ति पनि देखाएको थिएँ मैले अर्को भ्लगमा, यहाँ चाहिँ देख्न सक्नुहुन्छ टक्क।
ल समय त
हामी चाहिँ अहिले माटो ल्याउन जाँदैछौँ। अनि के लिएर भन्दाखेरि मेरो माया चाहिँ यहाँ कस्तो दामी देखेको है। गाउँमा चाहिँ यस्तै काम गर्नुपर्छ हामीले। अनि सिकाएको मेरो बुढीलाई। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ
पर यहाँ भिन्डीको बगीचा।
यहाँबाट। अनि भिन्डी पनि खतरा छ कि यहाँ चाहिँ। अब मेरो बुढी र म जाँदैछौँ। यी यस्तो छ यहाँको बगैँचाहरू।
उही पर पत्ताकोपी।
अनि हामी चाहिँ तल जाँदैछौँ, जानिदिन्छ कि नै। अनि सो त्यही हो, हामी चाहिँ अब यी भिन्डीको बगैँचा यस्तो देखिरहेको छ।
आओ माटो
अनि यहाँ पत्ताकोपी यहाँ चाहिँ तल देख्न सक्नुहुन्छ। यस्तो लोकेसन दामी छ क्या यहाँ चाहिँ तल, यस्तो दामी छ क्या। अनि गाउँ साइडमा त यस्तो हुनै पर्यो नि त होइन। यो साइडमा पनि खतरा छ क्या, यहाँ यस्तो छ। अनि मेरो बुढीले चाहिँ यहाँ खन्दैछिन्।
माटी
यहाँ सो हामी चाहिँ अब यहाँबाट पत्ताकोपी यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि यो आँसी, हाम्रो गाउँमा चाहिँ आँसी भन्छ होइन, हसियार। अनि सो हामी चाहिँ खन्दैछौँ यहाँ।
लाटे
हामीले चाहिँ अब यहाँ हाल्दैछौँ। टाइम भइसक्यो, खप्पो खोप्दिनँ म, टाइम भइसक्यो, खप्पो खोप्दिनँ म, तारो लगाइदिउ तारो।
भात भात चना
अरे चलो चलते हम बोके, चलो हम चलते। सो हामी चाहिँ अब माटो लिएर गइसक्यौँ।
आन्टीको
अब रुममा गएर हामी चाहिँ लगाउँछौँ।
भिन्डी तोडु,
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो फुलिरहेको छ होइन भिन्डी।
भिन्डीको बगैँचा।
अनि एकचोटि यता फर्किदेऊ त। आँसी घाँस काट्न आउँछ कि नै तिमीलाई?
आमा सर देखो, अरे यो बहुत खुजुली वाला झाड।
खै घाँस काट त, यता यता यहाँ छ तल त्यहाँ।
चलो त्यो आन्टीको पछि घाँस बहुत छ त्यहाँ काट्नु।
सो अब के हो भन्दाखेरि होइन, मेरो बुढीले चाहिँ घाँस कहिले काटेको छैन क्या, त्यही भएर चाहिँ अब काट्न सिकाउनु पऱ्यो नि त होइन। सो मैले चाहिँ माटो बोकेर आइसकेँ। अब त्यही हो, हामी चाहिँ अब जाँदैछौँ रुममा। रुममा भन्दा नि अब रुममै जाँदैछौँ। या यस्तो लोकेसन, मलाई चाहिँ यो लोकेसन दामी लाग्छ क्या, त्यो भएर चाहिँ म यहीँ आएर भ्लग बनाउँछु अघि नै।
आन्टी घाँस चाहिँ काट्ने छैन।
उहाँ लाग्दो। सो यसरी काट्नुपर्छ होइन गाउँमा। मेरो बुढीले चाहिँ भक्क उकाउनु लाग्यो।
आज खाने आन्टी आज लैची कलेकर।
लय चोखोड आज. मग पाऊस चालला अजूनपर्यंत.
जाँदैछौँ
तुला घेतल्याशिवाय जाईल. आपलं पाय पाय पडायला चालचा 4 वाजता.
हामी चाहिँ अब माटो लिएर जाँदैछौँ रुममा। अनि यहाँ चाहिँ फुल दामी फुलेको छ क्या यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ रुममा जाँदैछौँ। यहाँ चाहिँ मेरो रुम यस्तो छ होइन। सो म चाहिँ अहिले पहिला रुममा जाँदैछु। यहाँको चाहिँ बङ्गलाहरू यस्तो छ। अनि त्यही हो, म चाहिँ माटो ल्याएर पुगिसकेँ रुममा होइन। रुममा पुगेर माटो साटो हालेर अनि त्यसपछि हामी अब दोकानमा जान्छौँ एकचोटि, दोकानमा गएर आउने हो। अनि मेरो हात चाहिँ लास्टै गाह्रो भयो क्या मलाई चाहिँ। अब म रुममा पुगिसकेँ होइन। सो हामी चाहिँ अब जमरा राखेर अनि मलाई ढिला भइसक्यो, म चाहिँ होटलमा जाँदैछु अब, त्यही हो होइन। अनि यहाँ चाहिँ मेरो रुम देख्न सक्नुहुन्छ, यस्तो फोहोर बनाएको छ क्या यहाँ चाहिँ। अनि त्यही हो, हामी चाहिँ अब म यो रुम यस्तो छ है, यहाँ चाहिँ टक्क लगाएर यहाँ चाहिँ यस्तो लगाएको छ है। अनि हामी चाहिँ अब दिनको खतरा हुन्छ, अनि सानो सानो पिलो पिलो हुन्छ, अनि त्यस्तै हुनुपर्छ क्या। 9 दिनको राख्यो भने के हुन्छ भन्दाखेरि हरियो भइहाल्छ क्या। 9 दिनको राख्यो भने के हुन्छ भन्दाखेरि हरियो भइहाल्छ, ठुलो हुन्छ क्या। त्यही भएर चाहिँ अनि 8 दिनको राखेपछि पिलो हुन्छ, अनि सानो सानो बोटा हुन्छ, अनि लगाउनको लागि पनि सजिलो हुन्छ क्या। अनि हामी पनि दसैँ मनाउने हो भन्दै हामी चाहिँ अब तर मेरो बुढीले लगाएको यहाँ बाहिरबाट हेर्दाखेरि यस्तो देखिरहेको छ है। अनि टक्क जमरा राख्दैछु भने
खजूर खाने।
यसो बनाउनु। म चाहिँ होटल जाँदैछु। अनि अहिले म बुढी चाहिँ जमरा लान जाँदैछ। अनि
जमरा ल्याएर पागल छ क्या।
जमरा मतलब जौ ल्यान क्या, त्यो भएर चाहिँ हामी अब पछाडि छ यहाँ चाहिँ। अनि यो टक्क
तँलाई म 10 रुपियाँ दिन्छु, जा सुरु गरिदिए।
यहाँ चाहिँ पानी चाहिँ यहाँ यस्तो छ।